अब यो हेर्दा कसले जित्ला?
उसी जित्छ।
कसले? घन्टीले? तपाईँलाई पनि घन्टीले जित्छ जस्तो लाग्छ।
जित्छ।
घन्टीको त होइन, जित्छन् भनेर उहाँ मादल बजाएर नाच्न लाग्यो। एमाले के, उसको त कोही पनि छैन, सबै घन्टीका छ। ओ, मादल बजाएर नाच्यो अनि के अझ जित्यो भनेर।
ओइनियर नाचे।
त्यही त, अहिले त धम्की धम्छ कि अझ।
त्यो ऋषि धमला नि थाहा चिन्न पत्रकार, त्यो मोबाइलको छाप भएको जम्मा छवटा भोट ल्यायो। हामीले तपाईँको एउटा किचन च्यानल, कुक च्यानल खोलिदिने भने त्यही भएर।
कजेउलालाई कुक च्यानल खोलिदिन्छ बदमास हो।
आज त्यही भएर तपाईँको यो ट्रेनिङ चल्दैछ, हेर्दैछौँ तपाईँले कति सक्षम हुन्छ कि हुन्न तपाईँको यो कुक च्यानल।
तिउला खुवाएर यत्र बुढा गराएँ, म सक्षम भएँ, अब असक्षम भएँ।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अनि आज चाहिँ इलेक्सनको अर्को दिन, सबलाई चाहिँ रिजल्टको तुलतुल भएको छ। मेन त यहाँ झापामा भएको छ, झापाको, किनभने अब विवाद त्यही छ नि त, त्यही भएर झापाको रिजल्ट हेर्ने हो। केपी बुढाको पत्ता साफ हुनुपर्छ, जसले जे भने पनि बालेनले जित्नुपर्छ। रिजल्ट चाहिँ राम्रो पोजिटिभ आउनुपर्छ झापाबाट। अन्त जे जस्तो होस् मतलब भएन, झापाबाट पोजिटिभ आउनुपर्छ हामीलाई चाहिँ। यो चाहिँ हाम्रो घरमा चाहिँ हाम्रा बाला पनि राजनीति लाग्छ नि त, त्यही भएर उहाँ नातिले बुझाइदिँदैछ।
यो चाहिँ कहाँको हो ल भन्नुहोस्, यो झापाको एउटा बालेन शाह, यो केपी शर्मा ओली।
झापा होइन, बालेन शाह, केपी।
त्यसमध्ये यहाँ बालेनको रहेछ 1476 घन्टी। अनि यो केपी शर्मा ओलीको 384। सूर्य। किन? अब यो हेर्दा कसले जित्ला?
उसी जित्छ।
कसले? घन्टीले? तपाईँलाई पनि घन्टीले जित्छ जस्तो लाग्छ।
जित्छ।
हाम्रो अर्घाखाँचीमा भएको मतगणनामा घन्टी नै अगाडि छ। सूर्य, रुख, तारानिर नि भोट झरेको छ। हाम्रो सनपाबाट आएको भोट साथीहरू।
सातसम्म गिन्ती भएको छ कि?
बाबाहरूले चाहिँ दिनुभएको चाहिँ भोट चाहिँ 1 नम्बर वडाबाट हो नि। हाम्रोतिर नि भोटको माहौल, यतातिर हाम्रो भोटको माहौल पनि धेरै रहेछ। यता अवस्था जस्तै छ, यता ठाडै भएछन्, के गर्ने गाह्रै छ। ठिक छ, जसले जिते पनि देश बन्नु पर्यो, जसले जिते पनि साथीहरू। हाम्रो चाहिँ अर्घाखाँचीमा मतगणना देखिसक्नुभयो, यहाँ पनि घन्टी पछाडि होला जस्तो छ। के गर्ने, यहाँ बस्दा बस्दै सबैले अब चुनाव भन्दा केही छैन, बजार पनि देख्न सक्नुहुन्छ, पुरा दसैँलाई भन्दा बढी छ यहाँ, कोही देख्दैन। अब हाम्रो चाहिँ घर बस्दा बस्दै झ्याउ लागेको थियो, त्यही भएर चाहिँ अब हाम्रो साथी गौरी र म भएर चाहिँ यसो हाम्रो भोट केन्द्र छ नि त, यसो भोट गर्ने ठाउँमा त्यहाँ जान पर्यो। चलपल कतिको छ यसको हेर्न पर्यो, अरू उता उता परिसक्यो, त्यसको पनि हेरेर अब यसो खुसी भएर आउनु पर्यो साथीहरू। ल जाने चाहिँ गौरी र म हो साथीहरू, ट्याक्क जाने चाहिँ हाम्रो उता मञ्च लाइनतिर है। हामी चाहिँ यहाँ मत गर्ने ठाउँमा आएको, यहाँ चाहिँ पुरा मान्छेको पुरै घुइँचो छ भने। ल साथीहरू, हामी चाहिँ मञ्चबाट निस्किसक्यौँ। अब उहाँ देखिसक्नुहुन्छ, घन्टीले जित्छ भनेर पुरा विजय जुलुस चलिरहेछ। अब चाहिँ हामी एकैछिन बस्यौँ, घुम्यौँ, त्यसपछि अब सिधा घर फर्किन लाग्यो साथीहरू। हामी चाहिँ फाइनली घर आइसक्यो होइन। अनि तपाईँलाई थाहा छ, घन्टीको त होइन, जित्छन् भनेर उहाँ मादल बजाएर नाच्न लाग्यो। एमाले के, उसको त कोही पनि छैन, सबै घन्टीका छ। ओ, मादल बजाएर नाच्यो अनि के अझ जित्यो भनेर।
ओइनियर नाचे।
त्यही त, अहिले त धम्की धम्छ कि अझ 12वटा वडामा घन्टी अगाडि छ साथीहरू। मैले हानेको जिल्लाबाट पनि 600 भोट झरेछ, एमालेलाई जम्मा 300।
वार्ड होला
ए, वार्ड, वार्ड, सरी। मलाई त्यो खुसी लाग्छ भन्दा त। ठिक छ। चुपचाप घन्टी छाप हानेको काम लाग्यो साथीहरू, जसले जे भने पनि। फाइनल चाहिँ हामी दोकानबाट घरमा आइसकेका छौँ। यहाँ घरमा आउँदा पनि हामीलाई चाहिँ एउटा के खुल्दुली हुन्छ भन्दाखेरि झापा 5मा के भयो, कति के कस्तो भनेर झापा 5कै छ कि। अब सन्धिखर्क त तानिसकेको छ। अब यति हेर्दा चाहिँ पुरा विजय जुलुसै मनाइसके हेर्न आज सबजनाले। तर झापा 5को बहुत टेन्सन पऱ्यो कि एसएलसीको 12को हामीले यति पर्खाइ गर्ने थिएनौँ कि रिजल्टको, त्यति रिजल्टको पर्खाइ हामीले झापा 5को गरिरहेछौँ। के छ अपडेट छ 5को त? त्यसलाई हामीले खोज्दैछौँ, के हुन्छ हेरौँ।
बालेनको यहाँ चाहिँ झापा 5को 55 मिनट अगाडिको
13,654 छ भने घन्टी, 3 बाजै भाइ, बा टाटा। अब एमालेको पत्ता साहब ढुक्क छ ल साथीहरू, बालेन दादा त हुन्छ ढुक्क छ, मजाले जे भने ठिक छ ल।
जे होस् हामीले चाहिँ चुपचाप घन्टी छाप भएछ।
सबले ठिक गरेछन्, बाला लुटेर घन्टीतिर भोट दिने मान्छे गुड। अहिले त
अहिलेसम्म घर चाहिँ होइन, बुवालाई चाहिँ केही भनेको छैन, मम्मीलाई चाहिँ खुसुक्क भनेको थियौँ है दुई भाइले।
चुपचाप घन्टी छ टक्क लगाएर साथीहरू। खानुपर्छ आज मासु।
के खाने तरकारी? मासु बाहेक त यसका मुखा त केही आउन लाग्यो। यसलाई कसले पाल्ला यस्तो गर्यो?
हिजै हो कि तर खाएको।
त्यही त, त्यस्तो जाँटो गुहे जस्तो तितो र
ए कसो छ आज नि त्यति त हजुर।
होइन मासु होइन हात त मम्मी भोटकेमा घन्टीमा भनेर जित्यो गर खाना गर
फुलकोपी बन्दकोपी ल्याउन।
खाने होइन त्यस्तो झाँटो, भोलि भोलि खाने त्यसलाई। ल त्यसो
पाँच त्यसमा सबै स्योर हुन्छ। बुवाले किन्ने गरे बिहान
कहाँ कसको आउँछ नेत्र
किन्ने गरे कि कसको थाहा भएन।
हाट बजार ल्याउन।
तपाईँलाई अझै अर्को हाँसो लागेको कुरा थाहा, त्यो ऋषि धमला नि थाहा चिन्न पत्रकार, त्यो मोबाइलको छाप भएको जम्मा 6वटा भोट ल्यायो।
हो र
त्यो गएर सेल पकाएको थियो, सेल पकाएको उखु बोकेको काम लाग्छ।
त्यो काम लाग्यो।
अहिले बढेर 16 बढो खान।
खाने खाने
हो काँचा खानु रे, काँचा खानु भन्न हो यो पनि पाके पाके हुन्छ त हो क्या मान त
होइन, एउटा पाके पाके खायो एउटा मार हुन्न उता राख्दो
पहिले नखाए नि फेरि त्यहाँ भन्दै पहिले वार्निङ दिएर पठाउनु आएको।
प्यार्ने उचारी राख्ने
तपाईँले खाएर हेर्नु न, तपाईँले मात्रै काँचो पाक्यो
कुरकुर
कस्तो कुरकुस छ के भनेको, काँचो कि पाएको यो?
अहिले गिर्खा गिर्खा त तक्कै हुन्छ अरे यो हल्का गिर्खाको होइन, पाएको भने तक्कै हुन्छ तर बाबा गरेपछि खाने भन्नुभएको
आज सम्मान स्वरूप यो मासुको जिम्मा म तपाईँलाई दिन चाहन्छु।
पका अहिले अहिले पका खाइदिन्छ।
कहिले होइन जहिले पकाएर खाऊँ, के को कहिले बनाउनु ल।
कहिले
आज सम्मान स्वरूप यसरी दियो, झन् समाएर ल आज छोराले ए मम्मी यहाँ ऊ पनि छ, पोटा कलेजा छ है, पोटा कलेजा छुट्टै पहिला फ्राई हाल्ने त्यसपछि गर्नु।
165 दिन भात पकाउन, 165 दिन भात पकाउन थियो र अब 200 दिनमा मासु पकाउनुहोस्।
त्यो हामीले पकाए जस्तै होस् नि फेरि।
झोललाई खल्ला हालिदिन्छु।
पहिला राम्ररी भन्नु भन्दैछ भन्दै उहाँ उता पहिले खबर पठाउनु खै एउटा यसको रिस्ट्रिक्सन थियो, यो चाहिँ नखाने भन्ने, एउटा त्यो खाइहाल्नु
नभनेको नभने बाबालाई भन्ने होइन, त्यो बाहिर फाल नदेखास् बाबाले देख्ने ठाउँमा।
मेरो
बाबालाई नभने खाने बेला कपमा खाने।
कपमा खाने
त्यही चुपचाप घन्टी छाप जस्तो।
गनेर बस्यो।
मम्मी मम्मी
यहाँ राख हौ भयो।
उहाँ के भन्दै सुन त,
मम्मी चुपचाप घन्टी छाप जस्तै होइन। साथीहरू लाइफमा हाम्रो घरमा कहिले राजनीतिको कुरा हामीले लाइफमै गरेनौँ, तर यस्तो परिवर्तनको बेला त चुपचापै बस्छ सब चिज हाम्रो पनि। जे होस् हामीलाई इन्ट्रेस्ट पनि थिएन कहिले राजनीतिमा, हामीले यसको यो पार्ट अफ हामी छँदै थिएनौँ, हामीलाई मतलब पनि थिएन।
मैले अघिल्लोचोटि भोटर कार्ड बनाएको थिएँ होइन, तर म आएकै थिएन कि दिनै आएको थिएन।
त्यस्तो हो कि त्यस्तो हुन्छ कि साथीहरू। अहिले त पहिलो भोट हानियो तर सही मान्छेलाई हानियो जस्तो लाग्छ हामी त। जे होस्
बालेन शाह, बालेन शाह प्रधानमन्त्री।
मम्मीको कुरा राइट छ। जे होस्
यत्रो पैसा परेको तेरीमा खाने।
कहाँ फाल्ने हो त फेरि फाल्ने हो
यहाँ लेको यता पैसा परेको ढाँटो हेर्नु अहिलेसम्म अब एउटा 20 रुपियाँ पर्छ।
नेपालीले पाए खाए जे पनि गर्छ भन्छ जस्तो नगर्नु त।
गर्छ पैसा परेको त खानु पर्छ।
यो चाहिँ पार्ट अफ जोकै साथीहरू।
एयरपोर्टमै अवगत राख्ने
श्रीलङ्काले त फोन गरिरहेको थियो उसलाई, दुबईको उसलाई।
दुबई कतार पनि गोरी छे। यिन जनताले मेरा जनता दुःख पाउँछन् भन्दाखेरि मैले मेरा जनता सरह हेर्छु भनेको छ त्यो कतारका दूतावासले त। भनेको त उसले त उ गरिरहेको छ।
हामीलाई चाहिने भनेको लिडरै त्यस्तै हो कि तैँले जे भन्नुहोस्।
सुस्ता कार्कीका 6 महिना मैले चुनाव गराउँछु भने कि गराएरै छोडी। त्यो त त्यसलाई त बहुत सम्मान छ भाइ।
हजुरआमालाई धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट। हामी मम्मीले पकाएको मासु हेरौँ अब।
अहिलेसम्म नहेरेको हेर,
200 दिनमा मासु पकाउँदै हुनुहुन्छ आज हाम्रो मम्मीले। कस्तो पकाउने चाहिँ खोले पानी हाल्छु भन्न गर।
खल्लो पानी हालिदिन्छु म त। यत्रा बुढा बुढा भएर नपकाउने, खालि मलाई कजाउने।
अनि मिस्टर बाबुराम कुमारलाई चिन्नु अघि
होइन, हामीले तपाईँको एउटा किचन च्यानल, कुक च्यानल खोलिदिने भने त्यही भएर
कजाउनलाई कुक च्यानल खोलिदिन्छौ बदमास हो।
आज त्यही भएर तपाईँको यो ट्रेनिङ चल्दैछ, हेर्दैछौँ तपाईँले कति सक्षम हुन्छ कि हुन्न तपाईँको यो कुक च्यानल।
तिमीलाई खुवाएर यत्र बुढा गराएँ, म सक्षम भएँ, अब असक्षम भएँ।
असक्षम हुन कसले भनेर?
तिमीले त भनेको।
तपाईँको कुक च्यानलका कुरा हुँदैछ नि, कुक च्यानल बन्छ कि बन्दैन, आज तपाईँको परीक्षा हो यो।
बन्छ, म त फर्स्ट हुन्छु।
यो हाम्रो जस्तै यो घन्टीलाई जिताउनु नजिताउने परीक्षा थियो भोट हालेर, आज तपाईँले यो तपाईँको कुक च्यानल बन्ने नबन्ने परीक्षा चल्दैछ।
कुक च्यानल बन्छ मेरो।
तपाईँको आज खाना खाएर हामी टेस्ट गर्छौँ के कस्तो छ भनेर। यदि मिठो भयो भने तपाईँ पास, मिठो भएन भने तपाईँ फेल।
म त पास फर्स्ट हुन्छु।
हेरौँ न अहिले एकछिनमा हुन्छ।
म यो अब कसरी कुक ल्याउँछु।
के गरे त?
काटेको प्याज।
फेरि त्यस्तै होइन, त्यस्तै।
अहिले काट्दा परेन।
म सिकाइदिन्छु।
म त भयो, हात मेरो हो, परेन को, मैले आफै जानिछु, सिकाउँछु नि अब।
म सिकाइदिन्छु। यता म सिकाइदिन्छु। अझ मेरो हुन्न र यो हातले सकिन्न यहाँ।
म जानिछु आफै।
लाग्दा।
भयो, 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 भयो। ए, भयो के भयो?
तपाईँ जस्तो भन्दा त्यस्तै काट्नु।
त्यो धेरै त्यो छर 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 पार्न पर्दैन भयो।
त्यो छुने होइन काटेर।
आमाको रुख ढलो, मेरो घन्टीले जितो, नमस्ते मेरा साथी हो भन्दा।
यस्तरी। यस्तो साथीहरू, मेरो नाम चाहिँ विज्ञान कुमार। हाम्रो आमाको रुख ढल्यो। अघि म चाहिँ सानो जेन्जी, हाम्रो आमाको रुख ढल्यो। के भन्थ्यो अरे?
मेरो घन्टीले जित्यो।
मेरो घन्टीले जित्यो, जय घन्टी। मम्मी, तपाईँले पकाएको मासु खायो भने चाहिँ तपाईँको बुहारी देखिदिन फर्किन्छ।
तिनी फर्के क्यारे त आफै सघाउँछन्, म स्वाद सिक्छु। ल,
हाम्रो छोरा, हाम्रो छोरा हाम्रो सहन्छन्।
आफै पकाउँछन्।
बुहारीले सक्छन् त्यहाँबाट।
नभए अब आफै पकाउँछन्, खान्छन्, मलाई के भयो?
प्याज पनि फ्राई नगरिकन राम्रो नपकाइकन त्यस्तो खान्छ कसो?
अहिलेसम्म त ए गाह्रो यत्रा बुढा भयो।
हामीले त खाएन, हामीले त खान्छ भने नि। तपाईँको बुहारीको कुरा आयो।
खान्छन् दिन्छ।
मम्मीलाई सकिन्न त्यो भयो नि। ल साथीहरू, हाम्रो मम्मीले पकाएको आज मासु 200 दिनमा बेसी खाएर भन कस्तो?
200 दिनमा त्यही नखाने गधा। आज 200 दिनमा
ल कस्तो? एक नम्बर छ। पछि।
मैले पकाएको त मिठै हुन्न थियो।
200 दिनमा पकाएको मम्मीले मासु भन कस्तो?
गोरुकोले हाले खान मलाई त।
आज हामीले सहयोग गरेको भएर एकदम नम्बर वान A1 भयो। नत्र भने त खोले पानी हुन्थ्यो त।
खोले पानी हुन्छ के? पानी खाइस्।
ल, ल।
अरे एउटा।
हामीले मम्मीले बनाएको नि खाइसक्यो। 200 दिनमा आज मासु पकाउने।
खाइस् त कतै त्यति।
मिठो पकाउनु भएको थियो।
नखाएको जे हुन्छ खाइसक्यो अरे आज।
मिठो, मिठो, मिठो थियो मासु चाहिँ आज। आजको दिन पनि यस्तै हाँस खेल्दै गयो। लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला, मनपर्छ भने लाइक, सेयर अनि केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु नबिर्सिनु साथीहरू। बाई बाई भन्नुहोस् न।
बाई। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब।
धन्यवाद।